छन्। आमेन। तपाईँले जीवनमा नि यति धेरै असल कुराहरूलाई प्राप्त गर्नुभयो होला। तपाईँले भनेको जस्तो तपाईँको जीवन कुनै न कुनै तपाईँको विगतको दिनहरूमा तपाईँ वाउ, यो चाहिँ मैले पाएको कारणले गर्दा मेरो जीवनमा, मेरो परिवारमा यस्तो खुसी ल्याएको छ, मेरो जीवनले यो चाहिँ भएको कारणले गर्दाखेरि मेरो जीवनमा सन्तुष्टि आएको छ, प्रशस्तको आशिष आएको छ भनेर हामीले सोचेको होला। तर पनि अझै सीएस लुइसको भनाइ अनुसार चाहिँ त्यो भन्दा पनि तपाईँ अचम्म पर्नुभएको आशिषलाई तपाईँले प्राप्त गरेको त्यो विगतको दिनहरू थियो होला, त्यो भन्दा पनि बहुमूल्य अथवा मूल्य नै गर्नै नसकिने आशिषको कुराहरू चाहिँ अझै तेरो भविष्यमा आउँदैछ भनेर भनेको हामी पाउँदछौँ। आमेन।
आमेन।
हुनसक्छ रायनलाई भाइ राजेश र मेरीले, यो परिवारले परमप्रभु परमेश्वरबाटको बहुमूल्य आशिषलाई प्राप्त गर्दै गर्दा आजभन्दा 7 वर्ष अगाडि उनीहरू एकदम खुसी भएको थियो होला, सेलिब्रेसन गरेको थियो होला। तर त्योभन्दा पनि यो भनाइ अनुसार अब आउँदो दिनहरूमा चाहिँ अझै नानीको जीवनबाट यो परिवारले आशिष, बहुमूल्य आशिषलाई पाउनेछ भन्ने कुरालाई हामी थाहा गर्न सक्छौँ। आमेन। बाइबलमा सबैभन्दा सुरुको पद कुन होला भन्नुहोस् त? कुन अरे? उत्पत्ति कति? ध्यान दिनुहोस् ल, उत्पत्ति 1:1लाई हामीले के भन्छौँ? जेनेसिस 1:1लाई सबैभन्दा बाइबलको पहिलो पद भन्छौँ। तपाईँहरूलाई म आज एउटा कुरा बताउन चाहन्छु। एकजनाले पढिदिनुहोस् त उत्पत्ति 1:1, अनि त्यस पछाडि हाम्रो रिना भान्जीले यूहन्ना 1:1 र साराले एफिसीको पुस्तक 1 अध्यायको 4लाई। ल।
1:4। र निष्कलङ्क हौ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो।
आमेन। यो तिनवटा भर्सबाट हामी के पाउँछौँ? सबैभन्दा बाइबलमा हामीले बाइबललाई एउटा घोरिएर एकदम ध्यान दिएर पढ्न थाल्यौँ भने नि यो कुराहरू हामी पाउँछौँ कि उत्पत्ति 1:1मा भन्छ, आदिमा परमेश्वरले आकाश मण्डल अथवा स्वर्ग र पृथ्वीको सृष्टि गर्नुभयो भन्दछ। सुन्नुहोस् है, ध्यान दिनुहोस् ल, मैले कहाँ लगेर जोड्न चाहिरहेको छु भने उत्पत्ति 1:1मा आदिमा परमेश्वरले स्वर्ग र पृथ्वीलाई सृष्टि गर्नुभयो भनेको छ। 1:1मा आइसकेपछि यूहन्ना 1:1मा आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। आदिमा परमेश्वरले स्वर्ग र पृथ्वीलाई सृष्टि गर्दै गर्दा चाहिँ परमेश्वर हुनुहुन्थ्यो कि हुनुहुन्थेन त? हो, हुनुहुन्थ्यो भने यूहन्ना 1:1ले भन्छ आदिमा परमेश्वर हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो भनिसके पछाडि पहिलो भर्स कुन आउनु पर्थ्यो होला? उत्पत्ति 1:1 आउनु पर्थ्यो कि यूहन्ना 1:1 आउनु पर्थ्यो होला? ध्यान दिनुहोस् त। सुन्नुहोस्, कसले सृष्टि गर्नुभयो स्वर्ग र पृथ्वी? परमेश्वरले। यूहन्ना 1:1ले भन्छ आकाश र पृथ्वी सृष्टि हुनुभन्दा अगाडि चाहिँ को हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्थ्यो। ध्यान दिनुहोस् है, यसको आधारले हामीले बाइबललाई टेली गरेर हेर्ने हो भने त पहिलो पद त यूहन्ना 1:1 हुनुपर्ने थियो, हो कि होइन? ध्यान दिनुहोस् है, किनभने परमेश्वर नभई त स्वर्ग र पृथ्वी कसले सृष्टि गर्ने त? पहिलो नम्बरमा त यूहन्ना 1:1मा भन्छ आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन चाहिँ परमेश्वर हुनुहुन्थ्यो। It means स्वर्ग र पृथ्वी बनाउनु हुने पनि परमेश्वर हुनुहुन्छ। ध्यान दिनुहोस् ल। अनि यूहन्ना 1:1को आधारमा चाहिँ परमेश्वर सबैभन्दा पहिला हुनुहुन्थ्यो अनि परमेश्वर भएको कारणले गर्दा उत्पत्ति 1:1 सृजना भयो, स्वर्ग र पृथ्वी बनियो। अनि एफिसी 1:1मा आएर पढ्नुहोस् त, फेरि
1:4मा।
1:4मा आएर पढ्नुहोस् त।
उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो।
अब यहाँ ध्यान दिनुहोस्, उत्पत्ति 1:1ले भन्छ आदिमा परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। यूहन्ना 1:1ले भन्छ परमेश्वर नै के हुनुहुन्थ्यो? आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वर हुनुहुन्थ्यो र वचन नै परमेश्वर हुनुहुन्थ्यो। अब यसलाई टेली गर्दै गर्दाखेरि उत्पत्तिभन्दा अगाडि चाहिँ परमेश्वर यूहन्ना 1:1 हुनुहुन्छ। तर बाइबल एफिसी 1:4मा भन्छ उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्तिभन्दा अघिबाट उहाँले हामीलाई चुन्नुभयो। भनेपछि उत्पत्तिको 1:1 भन्दा अगाडि नै परमेश्वरले नानी रायनलाई चुन्नु भएको रहेछ। आमेन। ध्यान दिनुहुन्छ, सबैभन्दा पहिलो सृजना चाहिँ आकाश, पृथ्वी, ब्रह्माण्डको कुराहरू भन्दा पनि नि हामी मानिस जातिलाई अलरेडी परमेश्वरले चुन्नु भएको छ स्वर्गमा। आमेन। यो सुन्नुहोस् ल, बाइबललाई टेली गर्नुहोस्, घरमा गएर यो तीनवटा पदलाई मनन गर्नुहोस्, तपाईँले पाउनुहुन्छ कि हामीले के बुझ्दैछौँ भन्दाखेरि परमेश्वरले आकाश र पृथ्वीलाई सृष्टि गर्नुभएको त जेनेसिस 1 छ नि त, उत्पत्ति 1 होइन? तर त्यो भन्दा पनि अगाडि सृजना गरेको चाहिँ कसलाई रहेछ?
हामीलाई।
कसरी प्रुफ भयो भन्दा एफिसी 1:4 भन्छ। हेर्नुहोस् है, स्वर्ग बनिनु भन्दा पनि अगाडि परमेश्वरले रायनलाई बनाउनु भएको थियो। आमेन।
आमेन।
स्वर्ग बनाउनु भन्दा पनि अगाडि परमेश्वरले तपाईँ र मलाई सृजना गर्नुभएको थियो। आमेन। त्यो भएको कारणले गर्दा हामी चाहिँ हिजो आजको होइनौँ, हामी कलिलो विश्वासी होइनौँ, हामी कलिलो मानिसहरू होइनौँ, हामी चाहिँ छिप्पट विश्वासी, छिप्पट मानिसहरू हौँ। आमेन। त्यो भएको कारणले गर्दा परमप्रभु परमेश्वरसँगको सङ्गत तपाईँले कहिले प्रभु पाउनुभयो भन्दै गर्दा कतिले भन्छ 10 वर्ष 12 वर्ष भन्नुहुन्छ नि तपाईँले, त्यो होइन। तपाईँले प्रभु पाउनु भएको चाहिँ तपाईँ जन्मिनुभन्दा अगाडिदेखि नै हो। आमेन। तपाईँ संसारमा आउनुभन्दा अगाडिदेखि नै तपाईँ परमेश्वरले तपाईँलाई पाउनुभएको र तपाईँले परमेश्वरलाई पाउनुभएको छ। त्यो भएको कारणले नै होला आज विश्वासी र अविश्वासी जति पनि छ, परमप्रभु परमेश्वरले प्रेम गर्दै गर्दाखेरि विश्वासीलाई 100 र अरू अन्य मानिसहरूलाई 90% प्रेम गर्ने होइन। परमेश्वरले प्रेम चाहिँ इक्वल गर्नुहुन्छ। आमेन। सबैजनालाई बराबर प्रेम गर्नु भएको हुन्छ। किन भन्दाखेरि परमेश्वरले हामी मानिस जातिलाई स्वर्गभन्दा पनि पृथ्वीभन्दा पनि पहिल्यै चुज गर्नुभएको छ। आमेन। त्यो भएको कारणले गर्दाखेरि यहाँ हामीलाई परमप्रभु परमेश्वरले चाहिँ स्वर्गभन्दा पनि बुढाबुढी पो रहेछौँ त हामी त, स्वर्गभन्दा पनि बुढो रहेछौँ हामीहरू, स्वर्गभन्दा पनि बुढो मानिसहरू परमेश्वरले हामीलाई बनाउनु भएको छ। हामीहरू चाहिँ कहिले चुन्यौँ त भनेर भन्दै गर्दा पावलले यहाँनिर लेख्दछ कि संसारको उत्पत्ति हुनुभन्दा अघि नै उहाँले हामीलाई चुन्नु भएको छ। He chose us. आमेन। परमप्रभु परमेश्वरले हामीलाई बनाउनु भयो। संसार, स्वर्ग, पृथ्वी बनिनु भन्दा पनि अगाडि नै परमेश्वरले हामीलाई बनाउनु भएको छ। किन चुन्नु भयो त भन्दै गर्दा एफिसी 1:4 अघि के भन्यो कि उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौँ भनेर परमेश्वरले हामीलाई उत्पत्ति हुनुभन्दा अगाडि नै चुज गर्नुभएको छ। ध्यान दिनुहोस् है, हामी मानिस जाति चाहिँ कति पवित्र र निष्कलङ्क हुने इच्छा परमेश्वरले हामीप्रति खोज्नुहुन्छ। दिन प्रतिदिन मानिसहरू पवित्र बनिँदै गएको चाहिँ परमेश्वरको इच्छा हो। दिन प्रतिदिन मानिसहरू संसारका कुराहरूलाई छोड्दै परमेश्वरसँग गाँसिँदै जानु चाहिँ परमेश्वरको इच्छा हो। परमेश्वरले त्यही भएर उत्पत्ति भन्दा अगाडि, स्वर्ग र पृथ्वी भन्दा अगाडि चुज गर्नु भएकै के को लागि भन्दाखेरि उहाँको सामुन्ने पवित्र र निष्कलङ्क, कसैले दागै लगाउन नसक्ने हौँ भनेर परमेश्वरको मानिसहरूबाट चाहना चाहिँ त्यो हो। आमेन। यहाँनिर पावलले यति मिठो तरिकाले हामीलाई उत्साह दिएको छ कि यो नानीको जीवनमा परमप्रभु परमेश्वरको इच्छा पनि त्यही नै हो। आज यो नानीले केही पनि जानेको छैन, तर बिस्तारै संसारमा हुर्किँदै गएपछि विभिन्न कुरीतिको कामहरू यो नानीले सिक्न सक्छ। त्यही भएको कारणले यो परिवारलाई, मण्डली परिवारलाई, नानीको अभिभावक प्यारेन्ट्सहरूलाई परमेश्वरले पहिलो चेतावनी आज दिनुभएको कुरा चाहिँ नानी निष्कलङ्क र पवित्र भएको परमेश्वर चाहनुहुन्छ। आमेन। अब त्यसको जिम्मेवार चाहिँ तपाईँ र म हौँ। पत्रुसले पनि यहाँ यसरी लेख्दछ कि पहिलो पत्रुस 2 अध्यायको 9मा, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजाहरू हौ। सापाटी लिएको प्रजा होइनौ हामीहरू, बरोइङ गरेको प्रजाहरू होइनौ हामीहरू, परमेश्वरको निजी खुदै परमेश्वरको छोराछोरीहरू तपाईँ र हामीहरू। आमेन। निजी प्रजा। यो नानीको हक परम प्रभुमा छ आज। सबैले भन्नुहोस् त आमेन। यो नानीले मेरो प्रभु मेरो पिता भन्न सक्छ, किनभने यो नानीको निजी प्रजा भनेर परमप्रभु परमेश्वरले स्वयं आफै बताउनु भएको छ। आमेन। उहाँले तिनीहरूलाई अन्धकारदेखि उहाँको उदयको ज्योतिमा ल्याउनु भयो। संसार अन्धकार छ प्रिय मण्डली, संसारमा क्राउडी छ, संसारमा गन्डागोल छ, संसारमा यति साह्रो खैलो बैलो छ, संसारमा विभिन्न अन्धकारले भरिएको छ। तर त्यो अन्धकार उदेकको अन्धकारदेखि चाहिँ उदेकको ज्योतिमा परमप्रभुले ल्याउनु भएको छ। आमेन। यहाँ भन्दछ कि उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदयको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्वक कार्यहरूको घोषणा गर्न सक। त्यही भएको कारणले गर्दा हर बखत हामीले परमप्रभु परमेश्वरको अचम्मको कामहरूको निम्ति घोषणा गर्नु जरुरी छ। परमेश्वरको इच्छा हामी मानिसहरूबाट चाहनु भएको छ पवित्रतामा रहनु, निष्कलङ्क भएर बस्नु र परमेश्वरको अचम्मको कामको घोषणा गर्नुको। आमेन। आज यति हामी मानिस जातिबाट गर्ने इच्छा सधैँ गर्छौँ भनेदेखिलाई हामी परमेश्वरको इच्छामा हिँड्दैछौँ। यदि हामी यो कामहरू गर्दैछौँ भनेदेखिलाई हामी परमप्रभु परमेश्वरको चाहनामा हिँडिरहेका छौँ। आमेन। यहाँ भन्छ ताकि तिमीहरूको उहाँको आश्चर्यपूर्वक कार्यहरूको घोषणा गर्न सक। मजाको कुरा छ नि, आज म तपाईँहरूलाई बताउन चाहेको छु, परमेश्वरले नानी रायनलाई करोडौँ अनि अरबौँ मानिसहरूको बिचबाट चुन्नु भएको छ आज। आमेन। किनभने परमप्रभु परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ एफिसी 1:4 कि संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै तिमीहरूलाई मैले चुज गरेको छु भनिसकेपछि नानी रायन पनि परमप्रभु परमेश्वरको छनौटमा परेको नानी हो। आमेन। नानी रायन पनि परमप्रभु परमेश्वरको पक्षमा परेको नानी हो। त्यो भएको कारणले गर्दा संसारमा करोडौँ मानिसहरू छन्, अरबौँ मानिसहरू छन्, त्यो मध्येबाट पिक्ट परमेश्वरले चुज गर्नुभएको नानी रायन पनि हो। आमेन। हामी यो कुरालाई विश्वास गर्न सक्दछौँ। यहाँ उहाँको आफ्नो अभिप्राय अनुसार चुन्नुभयो भन्छ। हामी असल भएर होइन, तर उहाँको कृपाले हामीलाई चुन्नुभयो। आज हामी कति धन्यको बन्ने प्रयास गर्छौँ, कोसिस गर्छौँ, तर पनि बन्न सक्दैनौँ। आफ्नो भरपुरी र कोसिसमा होइन, आफ्नो अभिप्राय अनुसार होइन भन्छ, तर परमप्रभु परमेश्वरले पहिला हामीलाई चुन्नुभयो। हामी पापी छँदै परमेश्वरले हामीलाई चुन्नुभएको छ। आमेन भन्नुहोस् न। तपाईँ धर्मी काम गरेकोले तपाईँलाई परमेश्वरले चुन्नु भएको होइन। We love God because first he love us. परमेश्वरले हामीलाई प्रेम गर्नै भएको कारणले हामी उहाँलाई प्रेम गर्छौँ। हामी आफैले त सक्दैनौँ प्रिय मण्डली, हामी सक्दै सक्दैनौँ, हामीले सक्दैनौँ, जति नै कोसिस गर्छौँ नि हामीले सक्दैनौँ, तर परमेश्वरले पहिला हामीलाई चुज गर्नुभयो। हामी पापी हुँदैखेरि परमेश्वर संसारमा आएर हामीलाई बचाउन आउनुभयो। आमेन। त्यो भएको कारणले यहाँ भन्छ किन चुनिएको छौँ त? Why we are chosen? हामीलाई किन चाहिँ चुज गर्नुभयो त परमेश्वरले भन्दाखेरि उहाँको महिमा र प्रशंसाको निम्ति जिउन सकौँ भनेर परमेश्वरले तपाईँ र मलाई चुज गर्नुभयो। He picked us, He choose us. आमेन। हामीलाई चुज गरेको छ, गर्नुभएको छ, हामीलाई पिक गर्नुभएको छ। किन? To praise Him. किन? परमप्रभु परमेश्वरलाई प्रशंसा आराधना गर्नका लागिलाई। यहाँ यसो भन्छ कि रायनको भविष्यलाई परमप्रभु परमेश्वरले परमप्रभु परमेश्वरको हातमा हामीले राख्दै गर्दाखेरि बाइबलमा यसो भन्छ, The Lord will fight for you. The God will fight for him. Amen. For him, for us, and you shall hold your peace भन्छ। अब तपाईँ र म चाहिँ के गर्नु पर्यो? उहाँको शान्तिलाई पक्रिराख्न जरुरी छ भन्छ। It means you should be humble and put your trust in first. Amen. All यदि हामी हाम्रो पहिलो प्रायोरिटी परमेश्वरलाई दिन्छौँ, पहिलो प्रायोरिटी हामी अरूलाई दिँदैनौँ र परमेश्वरलाई दिन्छौँ भने always God is your side. परमेश्वर चाहिँ तपाईँको पक्षमा सधैँ हुनुहुन्छ। यो कुरालाई हामी ध्यान दिनु जरुरी छ। आमेन। For he chose us in him before the creation of world to be holy and blameless in his sight in love भन्छ। ब्लेमलेस हुनको लागि है, प्योर हुनको लागि, होली हुनको लागिलाई परमप्रभु परमेश्वरले हामीलाई he chose us. आमेन। नानी रायनको लागिलाई म एउटा पद, मैले दुई चारवटा पदहरू बताएँ, एउटा पद म नानीको लागिलाई पढ्न चाहन्छु। हितोपदेश 9 अध्यायको 11 मा यसो भन्छ, For by me your days will be multiplied and years will be added to your life. Amen. मद्वारा नै तेरो जीवनका दिनहरू धेरै हुनेछ अनि तँ दीर्घायु हुनेछस् भनेको छ। आमेन। त्यो भएको कारणले गर्दा नानी रायनको लागिलाई मण्डली परिवार अनि परिवारले आज प्रार्थनामा मागिदिने भनेको कुरा के भने परमेश्वरले एउटा प्रतिज्ञा गर्दै हुनुहुन्छ हितोपदेशको पुस्तकद्वारा चाहिँ 9:11 मा, मद्वारा म तँलाई धेरै लामो आयु दिनेछु भनेर आज भन्दै हुनुहुन्छ। आमेन। हामी प्रार्थना गर्नेछौँ नानी रायनको लागि। हामी नानी रायनको प्यारेन्ट्सहरूको लागि प्रार्थना गर्छौँ। परमेश्वरको छोरी मेरीको जीवनमा प्रार्थना गर्छौँ। परमेश्वरको छोरा राजेश अनि यो परिवारको जीवनमा हामी प्रार्थना गर्छौँ। आज परमेश्वरले हाम्रो माझमा भन्दै हुनुहुन्छ कि For by me your days will be multiplied. मद्वारा म तेरो दिनहरू बढाइदिनेछु। आमेन। अनि भन्नुहुन्छ कि अनि तँ दीर्घायु हुनेछस्। आमेन।
आमेन।
परमेश्वरलाई विशेष गरिकन हामी हृदयबाट धन्यवाद दिन्छौँ कि यर्मिया 1:5 भन्छ, मैले तँलाई गर्भमा रच्नुभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, तँ जन्मनुभन्दा अघि नै मैले तँलाई अलग गरेँ। आमेन। मैले तँलाई जाति जातिका निम्ति एक अगमवक्ता नियुक्त गरेँ भन्छ। परमप्रभु परमेश्वरले नानी रायनको निम्ति ठुलो योजनालाई राख्नु भएको छ। आमेन। आज हामी प्रार्थना गर्ने चाहिँ के हो भन्दाखेरि, प्रभु मेरो छोरालाई मैले भनेको जस्तो, मैले चाहेको जस्तो यो छोराको जीवनबाट पुरा होस् भनेर प्रार्थना गर्ने होइन। अलवेज हामीले नानीहरूको लागि प्रार्थना गर्ने एउटै शब्द के हो भन्दाखेरि, प्रभु तपाईँको योजना नानीको जीवनमा के छ तपाईँले पुरा गर्नुहोस्। बाबुआमाले सोचेको जस्तो यसलाई म गिटारिस्ट बनाउँछु भनेर हुँदैन। अब बाजेले सोचेको जस्तो यो नानीलाई म के अरे टिचर बनाउँछु, पाइलट बनाउँछु भनेर पनि हुँदैन। तर नानीको जीवनमा हामीले प्रार्थना गर्ने पहिलो नम्बर वानको चाहिँ के भन्दाखेरि, प्रभु यर्मिया 1:5 पद अनुसार तपाईँको जीवनमा रायनको योजना के छ तपाईँले पुरा गरिदिनुहोस्। परमेश्वरले बिस्तारै नानीलाई बनाउँदै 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 लानुहुन्छ। आमेन। अनि नानीले प्रचार गर्नुपर्ने छ भने भोलिको दिनमा गएर भन्नु पर्दैन, परमेश्वरले आफैले गाइड उसलाई गरिदिइहाल्छ। आमेन। त्यो भएको कारणले गर्दा मसँग नानीको लागि आशिषको वचन मसँग रिपिट गरिदिनुहोस् ल सबैजनाले। अनि हामी केक काट्छौँ। अनि नानी मेरीहरूलाई, भाइ राजेशलाई पनि म अगाडि बोलाउँछु। अनि त्यस पछाडि फ्यामिली टुगेदर भएर हामी सेलिब्रेसन गर्नेछौँ। मलाई रिपिट गर्नुहोस् ल सबैजनाले। परमप्रभुले,
परमप्रभुले,
रिपिट मी एभ्रीबडी, ओके? परमप्रभुले रायनलाई आशिष देऊन् र रायनलाई रक्षा गरून्।
परमप्रभुले रायनलाई आशिष देऊन् रायनलाई रक्षा गरून्।
परमप्रभुले आफ्नो मुख रायनमाथि चम्काउन् र रायनलाई अनुग्रह गरून्।
परमप्रभुले आफ्नो मुख रायनमाथि चम्काउन् रायनलाई अनुग्रह गरून्।
परमप्रभुले आफ्नो चेहरा रायनमाथि प्रकाश गरून्, रायनलाई शान्ति देऊ। यो चाहिँ हामीले नानीको लागिलाई आशिष मागेको छौँ। आमेन। अनि मण्डली परिवारलाई यही आशिषको लागि यो परिवारले हामीलाई इन्भाइट गर्नुभएको छ। आउनुहोस् मण्डली, हामी सबैजना उठ्छौँ अनि उठेर एउटा ह्याप्पी बर्थडे गीतसँगै नानीको लागिलाई हामी प्रार्थनामा जुट्नेछौँ। आमेन। स्वर्गभन्दा पनि अगाडि पृथ्वी बेलासम्म प्रभु यो नानी रायनलाई तपाईँले सुरक्षित राख्नु भएको छ। नानीको भविष्य पनि हामी तपाईँ परमेश्वरको हातमा राख्छौँ। हरेक कुराबाट प्रभु तपाईँले जोगाउनु भएको होस्। यो नानीलाई सुरक्षा र शान्ति हामी येशूको नाउँमा बोल्दछौँ प्रभु। धन्यवाद, महिमा आदर तपाईँलाई दिन्छौँ ख्रीष्ट येशूको उच्च अनि पवित्र नाउँमा। आमेन। ल। Happy birthday to you, Ryan. Happy birthday to you.
May God bless you है।
May God bless you.
अघि फुकेर सकिसक्यो भाइले।
Bless you. May God bless you, Ryan. Happy birthday to you.
अघि भाइले केक काटिसक्यो नि त, उहाँहरू बस्नु।
To you. अलि छिटो। Happy birthday to you, Ryan. Happy birthday to you.
ताली मारेर ल, ताली मारेर सबैले।
Happy birthday to you. Happy birthday to you.
Happy birthday
अब सबैजनाले हात नानीलाई राखिदिनेछौँ अनि प्रार्थना गरौँ ल। यो परिवारको लागि प्रार्थना गर्छौँ। सबैले हात उठाइदिनु भएको। ल, सबैजनाले स्वर्गबाटको बहुमूल्य उपहार दिनुभएको लागि धन्यवाद दिन्छौँ प्रभु। नानी रायनलाई प्रभु तपाईँको हातमा राख्छौँ। यर्मिया 1:5 पद अनुसार जुन योजना तपाईँ परमेश्वरको यो छोरामाथि छ प्रभु, तपाईँ परमेश्वरले यो नानीको जीवनमा तपाईँले त्यो योजना पुरा गर्नुभएको होस् पिता। यो नानीको आउँदो दिनहरूमा स्कुलमा यहाँको भाषा बोल्न बुझ्नमा हरेक कुरा गर्नमा प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्। नानीको प्राण आत्मा अनि शरीर म तपाईँको हातमा राख्छु। नानीको प्यारेन्ट्सहरूलाई, मेरीलाई अनि भाइ राजेशलाई अनि बेलालाई, सानो नानी एजिललाई, यो सम्पूर्ण परिवारलाई, नानीको ग्रान्ड प्यारेन्ट्सहरूलाई, सबैजनालाई प्रभु हामी तपाईँको हातमा राख्छौँ। यो नानीद्वारा यो परिवारमा मात्रै होइन, तर हाम्रो मण्डली परिवारमा तपाईँले त्यो स्वर्गबाटको शान्ति, स्वर्गबाटको आशिष, स्वर्गबाटको प्रशस्तको जीवन हामीलाई दिनुभएको लागि हामी हृदयबाट तपाईँलाई धन्यवाद दिन्छौँ। यो नानीको भविष्य प्रभु अब हामी तपाईँको हातमा राख्छौँ। तपाईँ परमेश्वरले गन्तीको पुस्तक 6 अध्यायको 24, 25 अनि 26 पद अनुसार सुरक्षा र शान्ति तपाईँले दिनुभएको होस्। धन्यवाद। हितोपदेश 9:11 पद अनुसार म तँलाई लामो आयु दिइकन तँलाई म दीर्घायु बनाउँछु भन्नुभएको छ। यो नानीको प्राण आत्मा र शरीर प्रभु हामी तपाईँ परमेश्वरको हातमा राख्दै सबै प्रार्थनामा आशिष माग्छौँ येशूको उच्च अनि पवित्र नाउँमा। आमेन। हालेलुया। हुन्छ, हामी सबैजना बस्नेछौँ।